Morning, welcome back to my channel. आज चाहिँ म छु नगरकोटमा।
यसले मलाई
अब हेर्न सक्नुहुन्छ आज नगरकोटको भ्यू बिहान बिहानै। आज हामी को को आएको छौँ त हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो दिदी, यहाँ देखा तेरा ब्युटिफुल चेहरा।
म चाहिँ कहाँ थिएँ थाहा छ?
यहाँनिर प्रीता।
गाइस, म कहाँ छु? अच्छा, यहीँ छु।
अनि यहाँ हुनुहुन्छ हाम्रो भिनाजु समरिया। ल आज चाहिँ हामी नगरकोटमा के के हेर्छौँ, यो चाहिँ मेरो छोटो मिठो भ्लग हुनेछ। गाइस, हामी बसेको होटल चाहिँ यही हो। यो चाहिँ होटल मिलिनियम हो, मिलिनियम भनेर नि आइरहेको होइन। अब यहाँ चाहिँ हामी यहाँबाट चाहिँ हामी भ्यू पोइन्टमा जानुपर्ने हुन्छ। त्यही हो गाइस, अब भ्यू पोइन्टमा गएर देखाउँला। टावरमा जानको लागि हामी चाहिँ स्कुलमा मेरो साथ वा पृथ्वी नारायण शाह। यहाँबाट यस्तो भ्यू देखिरहेछ है। हामी यहाँनिर इन्ट्री भइसकेको छौँ होइन। ओहो होइन, हेर्न सक्नुहुन्छ बादलले छेकिरहेको छ हिमालको दृश्यहरू। यस्तो यस्तो भ्यू देखिन्छ वा।
माउन्ट एभरेस्ट त्यही त हो।
ओहो, माउन्ट एभरेस्ट नै देख्छ अरे। त्यही हो।
त्यही हो क्या।
कुन हो त्यही?
मलाई त अघि त्यो घर।
ल गाइस, यो दिल बनेको जस्तो छ नि, यसको साइडमा सानो माउन्ट, त्यहाँबाट त्यहाँ चाहिँ माउन्ट एभरेस्ट छ अरे। आज क्लियर मौसम नभएर देखेको छैन होइन। त्यही हो गाइस। ल हेर्नु, अरू हिमालहरू हेर्नु है। ल ल भयो। यो एउटा भ्यू पोइन्ट हो, यो चाहिँ पार्क हो होइन। यहाँ माथिबाट चाहिँ यस्तो देखिन्छ। त्यही अघि मैले तलको जस्तै दृश्य देखाएको। यहाँ चाहिँ खासै त्यस्तो धेरै डेकोरेटेड पार्क चाहिँ छैन होइन, तैपनि अब हेर्न सक्नुहुन्छ यहाँबाट यस्तो भ्याली देखिन्छ होइन।
खै मेरो दोस्तलाई देखाउँ माउन्ट एभरेस्ट भनेर।
यता काठमाडौँ कहाँबाट देखिन्छ, यतातिरबाट देखिन्छ होइन गाइस। त्यही हो।
सन्नीलाई देखाउँ।
अनि यहाँनिर चाहिँ यस्तो छन् होइन, सबैजना फोटो खिच्ने, भिडियो खिच्ने होइन गाइस। कस्तो भइरहेछ तिमीलाई भन त ल?
रमाइलो।
ओके, यो चाहिँ अर्को डेस्टिनेसन हो होइन। यहाँनिर चाहिँ नगरकोट भनेर यसरी दृश्य देख्न सक्नुहुन्छ। अनि हेर्नु होला, हामी चाहिँ यहाँनिर छौँ, दिदी त्यहाँनिर छ, दिदी त्यहाँनिर छ,
जोरले बोल न। यतिको आवाज आउनु पर्छ, खानै खाँदैन जस्तो।
बिनाजी हेर्नुहुन्छ। अब यहाँ नि त्यही हो, अघिकै भ्यू नै देख्न सक्नुहुन्छ। बस यहाँ एउटा नगरकोट लेखेको दृश्य छ, बस यही हो। अब हामी चाहिँ त्यहाँ मुहान पोखरी होइन, अनि बोजिनी ड्याम हेर्नको लागि आएको थियौँ। अनि यहाँ चाहिँ हामी खानेकुराहरू चाहिँ यहाँनिर मिलिरह, त्यही भएर हामी खाँदैछौँ। अब हामी के के खाइरहेछौँ भन्दाखेरि यहाँ आइसक्यो, के हो, पकौडा आयो, समोसा आयो होइन।
दुईटा समोसा लानु त, ताजा लानु होला अलि।
अब के के खाने हो?
यो तल गएपछि त होइन।
चटपटी खानु पऱ्यो त्यसले चाहिँ गाल फुट्ने गरेर हान्नु पर्ने।
कहाँ भन्छ अरे?
हामी आइपुग्यो फाइनली बोजिनी ड्याम।
ड्याम भनेको यता टाइपको माथि पानी बारिसबाट बारिसबाट भयो होला यो
बोजिनी तलाई बोजिनी, तलाई बोजिनी,
फेवाताल भन्दा पनि ठुलो रहेछ।
हिलो।
कति राम्रो, वाउ।
बारिसको पानी जम्मा भएको।
फेवाताल भन्दा नि ठुलो छ हजुर, घुम्न आउनु होला फेवाताल, फेवाताल।
कति ठुलो ड्याम पारीसम्म रहेछ। अलि हेर्नु जाने
राम्रो रहेछ। आज लास्ट रमाइलो भयो।
हजुर, तैर्न आउँछ।
Reels versus reality guys, हेर्न सक्नुहुन्छ बोजिनी ड्याम। गाइस, हामी नगरकोटको भ्यू टावरमा आइसकेको छ। This is Nagarkot and
This is a tower,
this is a टुटाफुटा tower, टुटाफुटा tower.
88 48 meter tower height.
त्यही हो, हेर्न सक्नुहुन्छ यहाँको भ्यू। अघि तलकै भ्यू ठिक छ है, अहिले चाहिँ यस्तै हो। अब हामी एकछिन दायाँ बायाँ गर्छौँ अनि हामी जाने हो होइन।
चङ्खा गर्छ भन न।
त्यही हो गाइस, यसै छ। अब हामी दुईवटा
गाई हामीलाई यहाँ तल एउटा सिडीमा गाई पनि मिलेछ।
ल ल ल ल ल, त्यही हो। चाबी हराएर गाइस हेर्नु यहाँ यस्तो यो चस्माको भरे यस्तो भद्रगोल हिँड्न लाग्यो। यो यसले हाल्यो होला के यो।
त्यही त मैले चस्मा र चाबी त्यहाँ देखेको उसले चस्मा
हाल्न त उसले हाल्यो होला, उसलाई नि याद भएन होला, याद भएन चाबी हालेर
चस्मा हाल भने चाबी हाल्नु मरिची।
होइन, चस्मा त म लाउँछु नै भने।
के होला।
अब हामी चाहिँ होटलबाट नि फर्किसकेका छौँ होइन। अब हामीले चाहिँ बाटामा एक्सप्लोर गर्ने भनेको एउटा मुहान पोखरी छ, अन्त सस्पेन्सन ब्रिज पनि हामी जान्छौँ कि है। अब देखाउँला त्यही हो। अब त्यस ठिकै छ। अब काठमाडौँबाट आउनेहरू चाहिँ अब बस्नले भन्दा नि बिहानै यसो आफ्नो गाडी साडी छ भने चाहिँ लिएर आएर घुम्दा एकदम राम्रो है। हामी चाहिँ बुद्ध पिस पार्क आएको छौँ है। अब यहाँनिर चाहिँ कस्तो रहेछ पार्क हामी चाहिँ देखान्छौँ। ल गाइस, यो चाहिँ शान्ति स्तूपा, बुद्धको मूर्ति छ, हेर्न सक्नुहुन्छ। र म यहाँ छु, त्यहाँनिर चाहिँ भिड छ, हेर्न सक्नुहुन्छ। कोही फोटो खिच्ने, कोही भिडियो बनाउने, कोही हेर्ने है। होटलहरू पनि छ। त्यही हो गाइज। यहाँबाट चाहिँ हामी फर्केको गाइज, यस्तो देखिन्छ भ्यू तलको रोडको। नेक्स्ट डेस्टिनेसन चाहिँ यो हो होइन। अब उल्टो देखेँ होला होइन, म सुल्टो देखाउँछु। झुला झोलुङ्गे पुल जाने बाटो, अब त्यो झोलुङ्गे पुल छ, त्यही हेर्न जाने हामी। भन्दा अगाडि हामीले चटपटे बनाउँदैछौँ होइन।
तिमीहरू तिनजना सँगै बस, उहाँहरूलाई पनि बस्नु देऊ ल।
यहाँनिर चटपटे बन्दैछ, आन्टीले चटपटे बनाउँदै हुनुहुन्छ।
जोरले बोल न।
चटपटे आयो, मिठो मिठो चटपटे। फाइनल्ली म चाहिँ आइसकेको छु। यहाँ हेर्नु झोलुङ्गे पुल, यो चाहिँ नगरकोटको झोलुङ्गे पुल हो होइन। लामै छ क्वाइट। अनि मान्छेहरू चाहिँ हेर्न सक्नुहुन्छ टन्नै छन् है, फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि। अब म पनि त्यो ब्रिजमा जान्छु, हेर्न सक्नुहुन्छ यो ब्रिजमा जाँदैछु। गाइस यो पुल हो, म हल्लिरहेको छु, मलाई डर लागिरहेको। यो चाहिँ पुल हो। अब ऊ परसम्म छ, झन्डै म गएको यार।
धन्यवाद ज्याकेट खेलाएको।
ल
ल है, यहाँ लाग्नु कोसिस गरेको।
30, 30, 50, 50। यही हो क्या त्यो? ल
हजुर, हजुर, त्यहाँ।
ल है, के आयो? एक दुई चिरी डबल, यो पनि डबल, ट्रिपल ट्रिपल यो और डबल चिरी।
डबल।
ल त्यो 10, 20 रे यहाँ 20 30 ल खत्तम गरेर जाने क्या पैसा?
ल।
मैले सुरु गरेँ त भिड है क्या। ल है, के आयो?
बुढा डबल मात्र, बुढा डबल मात्र।
ल मेरो छ यहाँ।
बुढा लङ्गुर डबल हुन्छ।
लङ्गुर डबल, बुढा डबल। यसमा पनि छ मेरो 10।
त्यही त थाहा छ।
हँ? मैले यतै हाल्थेँ। यो त मेरो कता कता हाल्थेँ?
20 हो, 20। अङ्कलको यता कति?
मेरै हो नि।
तपाईँले त 3 ठाउँमा हालेको थियो होइन बुकु?
त्यही 3 हानेको थिएँ मैले, 1 2 3 हानेको होइन?
अँ 3 हालेको थियो त ऊ यहाँनिर।
1 2 3।
3 नै हालेको थियो।
3 4 त।
गाइस यो चाहिँ मुहान पोखरी चाहिँ यहाँ रहेछ। अब पानी नै छैन होइन। अब म यहाँबाट देखाउँछु होइन, पानी भएको बेलामा त रमाइलो हुने रहेछ बर्खाको टाइमतिर। अब हामी यहाँनिर आइहाल्यो, हेऱ्यौँ। अब यही हो यो मुहान पोखरी चाहिँ, पानी भएको बेलामा आउनु होला। यता चाहिँ छैन, केही छैन। ल सुकिसक्यो पानी, अब हामी चाहिँ फर्किँदैछौँ। यही हो नगरकोटको पुरा भ्यू चाहिँ हेर्नुभयो होला, छैन पानी नै। कस्तो लाग्यो?
एकछिन खेलौँ न।
के खेल्ने? ल कस्तो लाग्यो त मुहान पोखरी देखेर?
बहुत राम्रो रहेछ। अब पानी सुक्ने मौसम भएर पानी त सुकिहाल्यो।
सकियो, अब हामी फर्किँदै अनुभव गर्न पाएँ।
गर्न पाइयो।
फेरि यहीँ आएपछि के छुटाउनु भनेर नि त होइन। ल कस्तो लाग्यो त मुहान पोखरी भिनाजु? मुन्टैबाट रे यही त थियो, पानी गिर्थ्यो नि त। तपाईँलाई कस्तो लाग्यो मुहान पोखरी?
यस्तो नाला हेरेर मलाई गाउँको आफ्नो बढी याद आउँछ, जहाँ यति धेरै पोखरी छ, फेरि कसैले सम्मान गर्दैन।
अँ ल ल।
नालाले नि यति सम्मान दिएर पेट्रोल जलाएर
ल ल ल, भयो भयो, बस कर बस कर।
जय नेपाल।
जय नेपाल। यो हो मुहान, यो हो पोखरी। आउँदैछ समारिया, आऊ आऊ आऊ।